एउटा चाहिँ आम विद्यार्थीले सर्वसुलभ ढङ्गले शिक्षा पाउने सन्दर्भमा पाइरहेको छैन। ती विषयमा हामी चाहिँ साना विद्यालयदेखि लिएर चाहिँ +2 कलेज, त्यसपछि ब्याचलर्सका कलेजहरू, सबै कलेजहरूमा चाहिँ हामी आन्दोलनरत छौँ। अलि बेसी चाहिँ हामी शैक्षिक मुद्दामा चाहिँ अहिले आन्दोलनरत भइरहेका कारणले गर्दाखेरि तपाईँले नेसनल चाहिँ कुनै ठुलो चाहिँ इभेन्ट, नेसनल चाहिँ ठुलो आन्दोलन नभएको कारणले गर्दाखेरि त्यो देखिन सक्ला।
तपाईँहरू बोल्न चाहिँ राम्रो जान्नुहुन्छ, बोल्न चाहिँ खुबै आउँछ तपाईँहरूलाई।
होइन, त्यस्तो होइन, बोल्न होइन, हामीलाई गर्न पनि आउँछ, हामी गर्छौँ पनि।
कहीँ देखिँदैन त्यो परिवर्तनहरू, केही देखिँदैन।
होइन, यसो हो, तपाईँ भन्ने बित्तिकै जस्तो
यस्तो तपाईँहरूको अस्तित्वमाथि नै प्रश्न उठिरहेको छ, विद्यार्थी राजनीतिको अस्तित्वमाथि प्रश्न उठिरहेको छ।
हो, होइन, त्यो त हामी पनि स्वीकार्छौँ त्यो।
संसदमा यो विषयले प्रवेश पाउँछ, संसदमा विद्यार्थी राजनीति चाहिँदैन भनिन्छ, अनि तपाईँहरू चाहिँ कहाँ हुनुहुन्छ?
होइन, त्यो विषय तपाईँले कस्तो हो भन्दाखेरि त्यो तपाईँले भन्ने कुरा पनि एउटा चाहिँ सही हो। जस्तो चाहिँ आज विद्यार्थी आन्दोलनमाथि नै एउटा चाहिँ प्रश्न चिन्ह उब्जेको अवस्था देखिरहेको अवस्था छ। तर तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि 2065 सालपछि यो देशमा चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन चाहिँ रोकियो। 2065 सालपछि एकैचोटि 73मा केही 7-8वटा आङ्गिक कलेजमा भयो, त्यसपछि एकैचोटि चाहिँ 79 सालमा 14 वर्ष यो देशमा चाहिँ यो देशको आङ्गिक क्याम्पसहरूमा राम्रोसँग चाहिँ सोबियुको निर्वाचनहरू भएन।